Hello beautiful people, namaste and welcome back to my YouTube channel Aaru Mix हैन। सो आज पनि तपाईहरुमाझ मैले एउटा नयाँ भिडियो पस्किने जमर्को गरेको छु हैन। आजको भिडियो चाहिँ अबाउट बोलेरो पिकअपको बारेमा छ। हजुरहरूले एकदम मलाई रिक्वेस्ट गर्नुभएको थियो कि अब बोलेरो पिकअपको पनि भिडियो बनाउनु न भनेर हैन। सो फाइनली आज चाहिँ मैले बनाउन लागिरहेको छु। सो यो सोरुमको चाहिँ उहाँ हाम्रो स्टाफ हुनुहुन्छ हैन। थोरै कुराकानी हामी उहाँसँग गरौँ। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्ते हजुर, मेरो नाम हरिचन्द्र श्रेष्ठ।
ओके, हजुरको पोजिसन?
म चाहिँ एज अ सेल्स एक्जिक्युटिभ यहाँ कार्यरत छु अहिलेको लागि।
हजुर, ओके। सो थोरै कुराकानी हामी यो बोलेरो सम्बन्धी हुन्छ नि हाम्रो गरिदिन भन्नाले कस्तो खालको?
हजुर, अब बलेरो त बेसिकली सेमी कमर्सियल भेहिकलमा हामीले काउन्ट गर्छौँ। बेसिकली लाइक बलेरोको युजबाट लाइक जिप पिकअप त्यो युजबाट चाहिँ मान्छेहरूले आफ्नो डे टु डे युजमा भनौँ न एउटा व्यवसाय अथवा कमाउने हिसाबमा एउटा मिन्स अफ अर्निङको युजमा आइरहेको छ बलेरोहरू। जस्तै लाइक यो चाहिँ अल ओभर नेपाल नै बेसिकली। अझ हजुरको बलेरोहरू हजुरले काठमाडौँबाट बाहिर निस्किसकेपछि लाइक अफ रोडहरूमा बेसिकली मिन्स अफ ट्रान्सपोर्टेसन, सामान बोक्ने ढुवानीको लागि र भनौँ न मिन्स अफ ट्रान्सपोर्टेसनको युजमा चाहिँ चलिरहेको छ हाम्रो गाडीहरू बलेरोहरू।
ओके, सो यसको चाहिँ हैन हाम्रो कतिवटा भनौँ न नेपाल अधिराज्यभरि हुन्छ नि कतिवटा यसको सर्भिस सेन्टर्सहरू छ, जसले लिएपछि हैन कतिको सेवा सुविधाहरू चाहिँ बोलेरो दिइरहेको छ।
बलेरोको like going through the sales, अब लाइक सेल्स नै हामीसँग लगभग 728 स्टेसनहरू हामी सेल्स स्टेसन छ। त्यो सँगसँगै हामीसँग अथोराइज सर्भिस सेन्टर पनि अफिसियली हामीसँग 32वटा छ भने उहाँहरूको सब नेटवर्क गरेर हामीसँग मोर देन 85 सर्भिस नेटवर्क छ हामीसँग। लाइक त्यो भएको हुनाले चाहिँ लाइक हजुरको इजिली एभाइलेबल छ पार्ट्सहरूदेखि लिएर सबै कुराहरू, सर्भिसिङको लागि सबै कुराहरू सजिलो छ र एउटा इकोनोमिक भेहिकल भएको हुनाले अलिक सस्तोदेखि लिएर सबै कुराले गर्दाखेरि सहज भएको हुनाले चाहिँ अलिकति भनौँ अलिकति पपुल्यारिटी बलेरोको धेरै छ नेपालको कन्टेक्समा।
ओके, सो यो बडी यो पार्ट्सहरू स्पेयर्सहरू हुन्छ नि हो, त्यसको चाहिँ अब एभाइलेबिलिटी अनि त्यसपछि हाम्रो यो कतिको रेन्ज अब प्राइस पोइन्टहरूको कुरा जस्ट लाइक अरू अरू भन्दा लाइक चिप छ या कस्तो
को कन्टेक्समा चाहिँ पिकअपकै रेन्जमा हामीसँग उनीहरूको रेन्जभन्दा हाम्रो पार्ट्स स्पेयर पार्ट्सहरू एभाइलेबलदेखि लिएर लाइक कस्टमा पनि धेरै सस्तो छ हामीसँग।
ओके, सो हामी थोरोली हैन बोलेरोहरूको चाहिँ रिभ्यू गर्दैछौँ। ओके, सो हाम्रो रिभ्यू सुरु भएको छ हैन। सो यो गाडीबाट सुरु हुँदैछ, यसबाट सुरु गरिदिनु सर।
बेसिकली पर्टिकुलरली यही भेहिकल भन्दा पनि बलेरोको म हजुरलाई भनौँ न इन्जिनदेखि लिएर जान चाहन्छु, किनभने बलेरोको इन्जिनहरू सबैको सेम नै हुन्छ हजुरको। Bolero single cab, double cab, two wheel, four wheel different मोडेलमा आउँछ हजुरको। जस्तो बलेरोको जति पनि इन्जिनहरू छ 2523 सिसीको BS4 इन्जिनमा आउँछ हजुरको। लाइक अनि भनौँ न यसको लाइक भेरिएन्टहरू चाहिँ यसको युजमा डिपेन्ड हुने भयो। जस्तै हामीसँग स्टार्टिङ सेगमेन्टमा बलेरो म्याक्सी ट्रक भन्ने सबभन्दा सस्तोमा 1825 छ प्राइस भयो। त्यो सँगसँगै त्योभन्दा माथि जाने बित्तिकै हामीसँग बलेरो फ्ल्याट बेड भनेर आउँछ 21,40,000, बिग बलेरो भनेर 9 फुटवाला आउँछ 23,65,000, सिङ्गल क्याब 4 व्हिल ड्राइभ 22,75,000। त्यो सँगसँगै हजुरको डबल क्याबमा 2 व्हिल र 4 व्हिल गरेर लाइक 2 व्हिलको प्राइस 25,45,000 हो भने 4 व्हिलको चाहिँ 27,65,000। यो प्राइस र हजुरको इन्जिनपछि भनेको यसको सेप एन्ड साइजेसहरूमा यसको युजहरू टेक्निकली डिफ्रेन्ट छ। यो हामीसँग अहिले यहाँ भएको चाहिँ single cab 4 wheel drive हो हजुरको। यसमा 4 wheel drive with power steering आउँछ अहिले BS4 मा हजुरको। यसमा चाहिँ 7 फुटको कार्गो बक्स हुन्छ भने हजुरको दुई ड्राइभर प्लस 1 गरेर दुईजनाको सिट क्षमता पनि हुन्छ हजुरको। बेसिकली यो गाडी चाहिँ हामीले नेपालको कन्टेक्समा आउटसाइड भ्याली अफ रोडहरूमा जस्तै ओखलढुङ्गा, सोलु, कालिन्चोक, मनाङ, मुस्ताङमा मिन्स अफ ट्रान्सपोर्टेसन भनौँ न सामानको ढुवानीको लागि बेसी युज भइरहेको हुन्छ हजुरको।
हजुर, सो यसमा चाहिँ टायर्सहरूको कति एमएम हुन्छ यसको यिनीहरूको?
यसको टायर साइज भनेको हजुरको 15 इन्चको हुन्छ हजुरको।
हजुर, यो ट्युबलेस छ कस्तो?
यसमा ट्युब नै आउँछ हजुर, किनभने हामीलाई सामान बोक्ने गाडी भयो सर, यसमा ट्युबवाला आउने भयो सर।
ट्युब। हजुर,
यसको पेलोड हजुरको 1010 केजीको आउँछ लोडिङ हजुर 1010 केजी हजुर।
लोड चाहिँ 1010 किलोग्राम छ होइन।
सो महिन्द्रा, यसको नाम फेरि एकचोटि रिपिट गरिदिनु सर।
यसलाई चाहिँ हामीले Mahindra Bolero Camper single cab four wheel drive with power steering भनौँ न, फोर will drive हजुर।
फोर will drive है। ओके, सो यसको प्राइस रेन्जको?
यसको प्राइस चाहिँ हजुरको 22,75,000।
22,75,000 होइन?
यसलाई पनि हाइलाइट गर्नुहोस् न।
4x4 छ होइन? यो चाहिँ अब फोर। अनि हाम्रो डिजेल पेट्रोल सर यो?
सबै डिजेल, बलेरो जति पनि पिकअपहरू भेरिएन्ट छ सबै डिजेल भेरिएन्टमै आउँछ।
ए ओके, सो सब
यसको फ्युल ट्याङ्क क्यापेसिटी भनेको 57 लिटर्सको आउँछ हजुरको।
57 लिटर्स।
या ग्राउन्ड क्लियरेन्स हजुरको 210 mm।
ओके, यो ग्राउन्ड एकदम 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 राम्रो स्पेस रहेको छ।
हजुर, यो जुन ग्राउन्ड क्लियरेन्स छ 210 mm हजुर सर। एज अ कमर्सियल भेहिकल हाम्रो गाडीहरू चाहिँ बेसिक भेहिकल हुन्छ हजुरको। लाइक हामीसँग यो सिङ्गल क्याब फोर will ड्राइभमा power steering छ, चलाउन हामीलाई धेरै सजिलो हुन्छ। त्यो सँगसँगै फोर will drive use हजुरको।
Four wheel drive.
हजुर,
ओके, सो हाम्रो नेक्स्ट बोलेरो छ सर, यसको बारेमा।
यो गाडी चाहिँ हामीले Bolero Camper flat bed 1.3 T भनेर 1.3 टन भनेर दिन्छौँ हामीले होइन सर। यसको 1.3 T हुनुको रिजन चाहिँ हजुरको यसको भार क्षमता भनेको 1300 केजीको आउँछ।
हजुर, योभन्दा नि हाम्रो योभन्दा पनि अलिकति बेसी छ।
हजुर हजुर, किनभने सिङ्गल क्याब फोर will drive चाहिँ हाम्रो अफ रोड युज भएको हुनाले त्यसमा वेट पेलोड अलिकति कम छ। यो चाहिँ तपाईँको two wheel drive city highway युजको लागि भएको हुनाले यसमा पेलोड अलिकति बेसी हुन्छ, किनभने लाइक यो गाडीहरू भनेको हजुरको सिटीको राम्रो बाटोमा गुड्ने गाडी भयो हजुरको।
हजुर हजुर हजुर,
यसमा चाहिँ तपाईँको 8 फुटको कार्गो बक्स हुन्छ हजुरको।
8 फुटको।
हजुर,
हजुर हजुर,
र यसको फ्युल ट्याङ्क क्यापेसिटी पनि सेम 57 लिटर्स नै छ, सेम हजुरको डिजेल नै भइ नै हाल्यो।
डिजेल नै भइहाल्यो।
यसमा हजुरको 15 इन्चकै टायर आउँछ हजुरको। यसको ग्राउन्ड क्लियरेन्स चाहिँ हजुरको 200 mm को हुन्छ।
It's really good for specially नेपालमा होइन, किन भन्दाखेरि नेपालमा गाडा लोड क्यापासिटी त चाहिँ हाम्रो 1300।
yeah हजुर, 1300 केजी हजुर। बेसिकली नेपालको कन्टेक्समा यो गाडी चाहिँ हामीले पोल्ट्री, तरकारी, बेसिकली यो दुईवटा बिजनेसहरूमा एक्सेसिभ युज छ।
हजुर हजुर,
त्यो सँगसँगै तपाईँको होलसेलर रिटेलरहरूले पनि जुन delivery as a delivery van धेरै युज भइरहेछ सिटीहरूमा।
अब हजुर यही फिल्डमा काम गर्नु भएको छ होइन, लाइक तपाईँलाई कस्टमर्सहरूले लाइक कति जति इन्कम हुन्छ यस्तो केही खुलाउनु भएको छ लाइक पर मन्थ हिसाब?
हजुर, अब यस्तो सिटीको रेन्जमा जस्तै यो गाडीमा चाहिँ तपाईँको इएमआई तिरेर पनि हजुरको 80,000 to 90,000 उहाँहरूको सेभिङ हुने, जस्तै हामीले पनि कस्टमरसँग फिडब्याकहरू लिइरहेको हुन्छौँ।
हजुर हजुर,
they are far एकदम सेटिस्फाइड छ, बलेरो सबै भेरिएन्टसँग सेटिस्फाई पनि छ। पर्टिकुलरली यही गाडीमा पनि तपाईँको 70-80 हजार मिनिमम पनि 70-80 हजार रुपियाँ पैसा चाहिँ उहाँहरूले किस्ता तिरेर खर्च कटाएर गाडीको मेन्टेनेन्स खर्चहरू कटाएर सेभिङ गरिरहनु भएको छ।
हजुरले किस्ताको कुरा गर्नुभयो, सो त्यसको लागि थोरै खुलाइदिनु, हाम्रो बोलेरोले कस्तो खालको चाहिँ लाइक हुन्छ नि सर्भिसहरू केही छ यस्तो?
हजुर, यस्तो बलेरोको ब्याङ्क फाइनेन्स चाहिँ हामीले कस्टमर्सकै ब्याङ्कलाई नै प्रिफर गर्छौँ, किनभने लाइक कस्टमरलाई पनि भोलिको दिनमा ब्याङ्क फाइनेन्स गर्दाखेरि हामीले पठाउने ब्याङ्कभन्दा आफूले कारोबार गरिरहेको ब्याङ्क भयो भने कस्टमरलाई सजिलो हुन्छ। त्यो पार्टमा जस्तै ब्याङ्कसँग गर्नुपर्ने कोअर्डिनेसन, जस्तै कोटेसन पठाउनेदेखि लिएर डकुमेन्टेसन पार्टमा पनि हामीले कोअर्डिनेट गरिदिन्छौँ कस्टमरको पार्ट, कस्टमरलाई इजीको लागि होइन।
ओके,
लाइक अब हामीले चाहिँ डेलिभरी ब्याङ्कबाट जुन डेलिभरी अर्डर आउँछ त्यसपछि हामीले कस्टमरलाई instantly on the same day or within 2 to 3 days हामीले डेलिभरी दिइरहेछौँ।
सो डाउन पेमेन्टको कुरा?
डाउन पेमेन्टको पार्टमा अहिले नेपाल राष्ट्र ब्याङ्कले नै हजुरको व्यक्तिगत नाममा 50% ब्याङ्क फाइनेन्स हुन्छ भने संस्थागत अथवा जुन बिजनेस अथवा इन्स्टिट्युसनहरूलाई चाहिँ तपाईँको 70%सम्म ब्याङ्क फाइनेन्सहरू गरिरहेछ।
हजुर,
अब त्यसमा डिपेन्ड अन कस्टमरको क्राइटेरियामा डिपेन्ड हुन्छ ब्याङ्कले कति फाइनेन्स गर्ने भन्ने कुराहरू चाहिँ।
सो यसको प्राइस पोइन्ट सर?
यसको प्राइस चाहिँ तपाईँको 21,40,000 छ। हजुर,
81,40,000। सो यसमा चाहिँ फाइनेन्स गर्दाखेरि त्यही 50 विथ राष्ट्रिय।
या इन्डिभिजुअल व्यक्तिगत नाममा चाहिँ 50% नै ब्याङ्क फाइनेन्स भइरहेछ। तर लाइक कस्टमरको पनि ब्याङ्कले क्राइटेरिया भनौँ न, अब उहाँको इन्कम सोर्सहरू के छ, इन्कम भनौँ न उहाँको फाइनेन्सियल स्ट्याटस के छ, त्यो बेसिसमा पनि ब्याङ्क फाइनेन्सहरू भइरहेको हुन्छ हजुरको, अलिकति माथि पनि गइरहेको हुन्छ।
ओके, सो यो चाहिँ हाम्रो भित्री होइन मेटेरियलहरू तपाईँलाई देखाउँदैछौँ।
सो यसमा केही भन्नै पर्ने टाइप अलिक?
यसमा पनि लाइक सामानै बोक्ने भएको हुनाले ड्राइभरलाई इजीको लागि यसमा पावर स्टेरिङ आउँछ हजुरको। यो चाहिँ 1300 केजी भार क्षमता भएको गाडी भनौँ न हाम्रो लागि।
हजुर, तर यसमा चाहिँ अलिकति तिनजना बस्न मिल्दो रहेछ नि सर विथ?
यस्तो छ, लाइक यो चाहिँ अब सामान ढुवानीको कन्टेक्समा के छ भने अब हजुरको गभर्मेन्टले जुन युरो 4 बेसमा पर्मिट गरेको भनेको दुईजनाको नै सिट आउँछ, तर लाइक एज अ हेल्पर हामीलाई राख्नुपर्ने हुन्छ, त्यही भएर तिनजनाकै सिट आउँछ सर आउन चाहिँ, तर बिलबुकमा हजुरको दुईजना हुन्छ सिट क्षमता।
ए लाइक तिनजना बस्यो भने ट्राफिकले केही समस्या पर्छ कि पर्दैन?
यो पार्टहरूमा चाहिँ गभर्मेन्टले अलिकति कन्सिडर गर्नुपर्ने देख्छु सर हामीले।
बट then like ट्राफिकहरूले
ट्राफिकहरूले दुःख दिनुहुन्छ उहाँहरूले, किनभने भार क्षमता त दुईजनाकै, यसमा सिट क्षमता दुईजनाकै हुन्छ हजुर।
हो? ए okay, so 2 person, that's it. ल, ओके, सो हामी नेक्स्ट बोलेरोमा आएको छौँ होइन। सो यसको बारेमा थोरै।
यो चाहिँ हामीले महिन्द्रा बिग बोलेरो 1.5T भन्छौँ हजुरको। टेक्निकल इन्जिनको जुन टेक्निकल स्पेसिफिकेसन त्यो एज it is मैले हजुरलाई पहिला नै भने जस्तो बोलेरोको सबैको एउटै हुन्छ। 2523 सिसीको BS4 engine आउने भयो सर यसमा, विथ पावर स्टेरिङ हुन्छ हजुरको होइन सर।
हजुर हजुर सर,
यसलाई बिग बोलेरो भन्नुको रिजन चाहिँ हजुरको यसमा 9 फुट कार्गो बक्स हुन्छ, या अलिकति क्यापेसिटी is 1500 केजीको आउँछ हजुरको।
9 फुट। ओके, सो क्यापेसिटी सर? ए 1500, अझै यो म्याक्सिमम्
हजुर, यो 9 फुट भएको रिजनले पनि बिग बोलेरो अथवा हामी एक्स्ट्रा लङ पनि भन्छौँ सर यसलाई।
ओके सर, सो टायरहरूको कुरा छ?
टायर साइज सेम नै हुन्छ हजुरको, 15 इन्चको टायर आउने भयो हजुरको। यसमा लाइक टायरको थिकनेस चाहिँ 10 12 पिआरको भनेर भन्छ sir.
हजुर
Ground clearance is 200 mm sir यसको।
हजुर सर, सो यो हाम्रो जुन लाइक हजुर सर, यो
हजुर, हुड भन्छौँ सर हामीले यसलाई। अब हुड चाहिँ लाइक कस्टमरले लिइसकेपछि आफ्नै पार्टबाट आफ्नो रिक्वायरमेन्ट अनुसार बनाउने हो सर हुडलाई। कोहीले ओपन बनाउनुहुन्छ भने कोहीले क्लोज बनाउनुहुन्छ होइन, डिपेन्डिङ अन क्लोज गर्ने पनि यसबाट हामीले त्रिपालबाट मात्र हार्डटप गर्न दिँदैन गभर्मेन्टले, त्रिपालले मात्र कभर गर्ने हो सर।
ओके,
यसमा चाहिँ कस्टमरले आफ्नो रिक्वायरमेन्ट अनुसार र गभर्मेन्टले जुन यातायातले दिएको मापदण्ड अनुसार यसलाई बनाउने गर्छ बेसिकली।
मापदण्ड त छ होइन सर, तर हामीले मैले यो बनाउनु छ भने कसैलाई गएर स्वीकृति लिनुपर्छ कि मैले गएर सिधै यो बनाउन मिल्छ?
यस्तो छ, यो हुड बनाउने कन्टेक्समा पनि जस्तै यातायातबाट दुई तिनवटा जुन हुड बनाउने कम्पनीहरू हुनुहुन्छ, जस्तै उहाँहरूलाई चाहिँ हामीले कोअर्डिनेट गरिदिन्छौँ।
ओके
जस्तै कस्टमरलाई कुन लोकेसन इजी हुन्छ त, जस्तै उहाँहरू भनेको चाहिँ यातायातबाट यही हुड बनाउने अथवा सफ्ट अप बनाउने भन्छौँ हामीले, उहाँहरू लाइसेन्स होल्डरहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले कोअर्डिनेट गरिदिन्छौँ कस्टमरको रिक्वायरमेन्ट अनुसार।
ओके ओके, सो मैले जहाँ पाएँ त्यहीँ गएर गर्न मिलेन?
बनाउन मिल्छ, तर जुन यो पास गर्ने अथवा स्वीकृति लिने जुन बिलबुकमा, इभन बिलबुकमा पनि जनाउनु पर्ने हुन्छ, त्यो पार्टहरूमा अलिकति भनौँ न अप्ठ्यारो हुनसक्छ त्यसको लागि।
बट then तपाईँसँग कन्सल्ट गऱ्यो भने it's super easy what?
yeah Like त्यो पार्टमा चाहिँ जस्तै मैले भने नि हजुरलाई, जस्तै दुई तिनवटा जुन यातायातबाट मान्यता प्राप्त कम्पनीहरू छ, हामीले उहाँहरूलाई नै रिफर गर्छौँ sir basically.
Okay, so that's super easy, just go.
yeah छैन छैन
त्यस्तो त्यो नेपालको सरकारमा जस्तो गएर यहाँ गएर पेपरले, उहाँ गएर पेपरले छैन एकदम।
छैन छैन सर, त्यो पार्ट भनेको उहाँहरूले कन्स्ट्रक्ट गरेर दिइसकेपछि like after you get यो बिल बुक भनौँ न, उहाँहरूलाई लगेर छोडिसक्नु भएपछि उहाँहरूले बिलबुकमा त्यो पास गराएर ल्याउने हुन्छ क्या हजुरको, उहाँहरूले गराएर ल्याइदिनुहुन्छ।
ओके ओके, सो यसको कति भन्नुभयो हाम्रो के भन्छ वेट क्यापेसिटी?
यसमा 1500 केजीको आउँछ हजुरको।
1500।
Yes,
so basically पहिला चाहिँ हामीले कति 1100, 1010?
110, yeah, that is single cab four wheel drive.
Okay
अनि 1.3 भनेको 1300 केजी बलेरो फ्ल्याट बेड भन्छौँ हामीले, र यो एक्स्ट्रा लङ अथवा बिग बलेरोमा चाहिँ हाम्रो 1500 केजीको पेलोड आउँछ।
ओके ओके, सो यसको
यसको प्राइस चाहिँ हजुरको 23,65,000 छ सर, 65,000।
23 लाख। ओके, सो सर यो भित्र केही अलिकति हुन्छ नि स्पेसल भन्नै मिल्ने?
अब मोडल वाइज बलेरोहरूमा चाहिँ इन्टेरियर डिफ्रेन्ट डिफ्रेन्ट छ हजुरको होइन सर। अब यसमा पनि इजी र कन्भिनियन्टको लागि ड्राइभरको लागि पावर स्टेरिङ छ सर।
हजुर,
त्यो सँगसँगै ड्यासबोर्डहरू चाहिँ अट्र्याक्टिभ छ। एज पर रिक्वायरमेन्ट हजुरलाई जस्तै इभन म्युजिक सिस्टम, एसीदेखि लिएर हजुरको रिक्वायरमेन्ट अनुसार आफूले पनि हाल्न सक्नुहुनेछ सर। यो सबै गाडीहरूमा चाहिँ यो अप्सनहरू हामीले दिएको हुन्छ हजुरको।
बट then कम्पनीले चाहिँ दिँदैन, हामीले चाहिँ पछि एज पर रिक्वायरमेन्ट त्यो हाल्न मिल्यो होइन?
हजुर, या हाल्नु मिल्यो हजुर, किनभने बेसिकली यो हामीसँग जति पनि बलेरोहरू छ त्यो भनेको सेमी कमर्सियल भेहिकल, कमाउने गाडीहरू भयो।
या,
त्यो कन्टेक्समा चाहिँ के छ भने इनबिल्ड भएर आउँदाखेरिको कस्ट
अलिकति महँगो पर्नु गयो।
जानु, त्यो कस्ट बढ्ने भएको हुनाले चाहिँ बेसिक भेहिकल हुन्छ, एज पर रिक्वायरमेन्ट हजुरलाई एसी चाहिन्छ भने पनि हाल्न मिल्यो सर।
हजुर,
यिनीहरूमा डिफ्रेन्स छ सर।
ओके ओके, सामानहरू सो यसमा चाहिँ सबै गाडीहरूमा कति गियर छ? मैले गियरको कुराहरू छुट्याएँ चाहिँ सबै।
गियर चाहिँ तपाईँको 5 गियरको हुन्छ सबै हजुर,
ओके, सबै गियर, 5 गियर।
5+1 रिभर्स भनौँ न हजुरको रिभर्स।
ए अँ, रिभर्स।
ओके, सो यो चाहिँ बोलेरोको अर्को मोडल छ होइन दाइ?
हजुर, यो चाहिँ हजुरको बलेरोमा डबल क्याब भेरिएन्ट भयो हजुरको।
यसको चाहिँ सर?
यसमा डबल क्याब, यो गाडी चाहिँ हामीसँग double cab four wheel drive with power steering हो। सेम यो डबल क्याबमा हजुरको टु will drive option पनि पाउनुहुन्छ हजुरको।
हजुर,
यो डबल क्याबको प्राइस चाहिँ हजुरको 27,65,000 छ भने टु will ड्राइभमा यही डबल क्याबमा चाहिँ हजुरको 25,45,000 पर्न आउँछ।
डबल क्याबको 27। ए,
Four wheel drive is 2765, हजुरको two wheel drive is 2545।
Almost 2 lakhs.
हजुर,
सो हाम्रो यसमा चाहिँ लाइक कतिजना मान्छेको क्यापेसिटी हुन्छ सर?
यसमा चाहिँ एज अ डबल क्याब यसमा 5जनाको सिटिङ क्यापेसिटी हुन्छ हजुरको।
हजुर
अब टेक्निकल पार्टमा सेम बलेरोको 2523 सिसीको BS4 engine नै आउँछ हजुरको सबैमा होइन।
हजुर सर।
अब यसमा चाहिँ हजुरको four wheel drive with power steering भयो यो मोडल चाहिँ हामीसँग। यसको ग्राउन्ड क्लियरेन्स चाहिँ हजुरको 215 एमएमको हुन्छ। टायर साइज सेम 15 इन्चकै टायर आउँछ हजुरको।
हजुर
अब यसमा 5जनाको सिटिङ क्यापेसिटी भएको हुनाले कार्गो बक्स चाहिँ अलिकति सानो हुन्छ। त्यो चाहिँ हजुरको प्यासेन्जर विथ गुड्स भनौँ न, प्यासेन्जरको गुड्स भनौँ न, यो चाहिँ means of transportation in off road same नै हो हजुरको।
हजुर सर, यसमा चाहिँ कति किलोग्रामको चाहिँ क्यापेसिटी?
यसमा चाहिँ तपाईँको 945 केजीको पेलोड आउँछ हजुरको।
ए, 900।
बेसिकल्ली हजुर नेपालको कन्टेक्समा हाइड्रो कन्स्ट्रक्सनहरू, त्यो सँगसँगै डिफ्रेन्ट प्रोजेक्ट्सहरू, साइट्सहरूमा चाहिँ यो गाडीको धेरै प्रेजेन्स छ भनौँ न।
हजुर, सो हाम्रो एउटा गाडी नै छ नि लाइक 1000, ए सरी, 1010 kilogram.
त्यो चाहिँ हजुरको सिङ्गल क्याब फोर will ड्राइभमा 1010 भयो पेलोड हजुरको।
हजुर,
त्योभन्दा माथि हामीले दोस्रो गाडी हेऱ्यौँ बलेरो क्याम्पर फ्ल्याट बेड 1.3 T भन्ने, त्यसमा चाहिँ हजुरको 1300 केजीको पेलोड आउँछ। अर्को हामीले हेऱ्यौँ बिग बलेरो 1.5 T भन्छौँ हामी, त्यसमा 1500 केजीको पेलोड भयो। र यो हामीसँग जुन डबल क्याब भेरिएन्टमा चाहिँ फोर will ड्राइभमा 945 केजीको पेलोड हुन्छ हजुरको।
I mean to say like 945 kilograms होइन। यो पनि नराम्रो त होइन नि, किन भन्दाखेरि हाम्रो एउटा गाडी त 1000 लाइक त्यो नै छ नि त।
हजुर
सो यसमा त अब तपाईँको अप्सन अब मान्छे प्यासेन्जर पनि बोक्न मिल्यो। सो यसमा चाहिँ तपाईँको यो हुड त्यो राख्न मिल्छ मिल्दैन?
मिल्छ हजुर।
त्यो पनि मिल्छ।
यसमा पनि सेम सफ्ट टप नै बनाउने हजुर, त्यही लाइक सेम भेन्डर हजुरको कन्स्ट्रक्सन गर्ने सेम भेन्डर हजुरको त्यही सिङ्गल क्याबमै जस्तै जुन यो जुन सफ्ट टप हामी बनाउँछौँ अथवा हुड बनाउँछौँ त्यसलाई पनि ब्लु बुकमा लिगली जनाउनै पर्यो। सबै कुरा सेम नै छ हजुरको।
सबै कुरा चाहिँ सेम नै छ। सो यो चाहिँ हाम्रो डबल क्याबको
इन्टेरियर भयो हजुर। यसमा चाहिँ हजुरको लागि फोर will drive भएको हुनाले हजुरको फोर will ड्राइभको अप्सन हजुरको लिभरमा आउँछ, यसमा म्यानुअली नै गर्नुपर्ने हुन्छ। पावर स्टेरिङ भइहाल्यो, ड्राइभरको कन्भिनियन्ट र इजीको लागि। सेम हजुरलाई जस्तै म्युजिक सिस्टम, एसीदेखि लिएर सबै कुरा अप्सन हुन्छ, हजुरले हाल्न सक्नुहुन्छ, फिटमेन्ट गर्न सक्नुहुन्छ हजुरको रिक्वायरमेन्ट अनुसार। यसमा 5जनाको सिट क्यापेसिटी भइहाल्यो हजुरको।
कम्फर्टेबल पनि जस्तो देखिन्छ मैले। यसमा तपाईँको यो नेक गार्ड पनि राख्न मिल्छ?
त्यसलाई चाहिँ हामीले हेडरेस्ट भन्छौँ, त्यसलाई चाहिँ एड गर्न मिल्छ सर।
ए, हेडरेस्ट, ओके, एड गर्न मिल्यो।
हजुर, हजुरको रिक्वायरमेन्टमा सबै कुरा यसलाई चेन्ज भित्रको भनौँ न इन्टेरियरहरू, म्युजिक सिस्टम, हेडरेस्टहरू, तपाईँको सिट कभर, फ्लोरिङहरू सबै गर्न मिल्छ सर त्यसलाई।
ए ओके। सो यो चाहिँ हाम्रो next Bolero and last Bolero छ होइन।
हजुर,
सो थोरै कुरा यसको।
यो चाहिँ बलेरोमा सिङ्गल क्याबमा अर्को एउटा भेरिएन्ट भनौँ यसमा, यसलाई चाहिँ बलेरो म्याक्सी ट्रक प्लस भन्छौँ हामीले।
ओके,
यसको पेलोड भार क्षमता चाहिँ हजुरको 1150 केजी आउँछ र 8 फुटकै ढाला हुन्छ। बेसिकली यो चाहिँ सिटीहरूको गली युजको लागि भनेर with same engine capacity, same power हजुरको। टायर साइज 15को नै भए पनि अलिकति सानो देखिन्छ हजुरको डायमिटर, टायरको डायमिटर कम हुन्छ यसमा होइन सर।
हजुर
8 फुटको होचो कार्गो बक्स हुन्छ। यो बेसिकली काठमाडौँको कन्टेक्समा फर्निचर भयो, लाइट वेटको रिटेलर एन्ड होलसेलरहरू भयो, तपाईँको डेरी युजहरूमा भयो, त्यो बेसिसमा पानी भयो, यिनीहरूमा डे टु डे जुन हामीसँग रिक्वायरमेन्टहरू हुन्छ त्यो सामान मिन्स भनौँ न त्यो सामानहरू ढुवानीको लागि युज भइरहेछ हजुरको।
हजुर
अब यसमा चाहिँ अहिले एक्स्ट्रा स्ट्रङ भनेर आउँछ हामीसँग यो BS4 इन्जिनहरूमा चाहिँ। यसमा चाहिँ तपाईँको के छ भने पहिलाको कन्टेक्समा जुन पहिला आइरहेको गाडीहरूको कन्टेक्समा यसमा चाहिँ जुन लिफ स्प्रिङहरू अलिकति मोटो दिएको छ लोडिङको लागि, अलिकति इजी पनि छ।
हजुर
र मैले भने नि हजुरलाई जस्तै कार्गो बक्सहरू अलिक होचो, इजी एन्ड कन्भिनियन्ट सानोमा छ हामीसँग विथ सेम इन्जिन पावर।
यो एक्स्ट्रा टायर राख्नलाई कतिको गाह्रो छ सर? एकजनाले सकिन्छ इजिली है?
सकिन्छ इजिली हजुर।
सो एकचोटि फेरि हाम्रो लोडको कुरा गरिदिनु सर।
यसमा पेलोड चाहिँ हजुरको 1150 केजीको हुन्छ। यसको ग्राउन्ड क्लियरेन्स भनेको हजुरको 170 एमएमको हुन्छ। यो चाहिँ एज अ सिटी भेहिकल भयो हजुरको।
सर, यसको प्राइस पोइन्टको थोरै कुरा
यसको प्राइस चाहिँ हजुरको 18,25,000 छ सर।
18,25,000।
हजुर, हामीसँग महिन्द्रामा सबभन्दा लोएस्ट प्राइस भएको मोडलमा चाहिँ बलेरो म्याक्सी ट्रक भयो सर।
लोएस्ट प्राइसको।
हजुर। हजुर,
हजुर, यो हाम्रो भित्र होइन, अब सबैभन्दा सस्तो महिन्द्राको सबैभन्दा सस्तो रेन्जको गाडीमा होइन, अब त्यस्तो अब अलिकति स्पेसल केही छ?
लाइक ड्राइभरको कन्भिनियन्टमा इभन यसमा पनि हजुरको पावर स्टेरिङहरू आउँछ हजुरको होइन, यहाँ चलाउन सजिलो हुने भयो।
ए, पावर स्टियरिङ पनि छ।
अब ढुवानीको गाडी भएको हुनाले दुई सिटरको नै आउने भयो। लाइक अरू बलेरो पिकअपहरूमा जस्तै यसमा पनि तपाईँको म्युजिक सिस्टम, एसीहरू राख्ने अप्सनहरू सबैमा हुन्छ। मैले भने जस्तै लाइक हजुरलाई आफ्नो रिक्वायरमेन्ट अनुसार यसमा हाल्ने झिक्ने सबै गर्न सक्नुहुन्छ।
ओके, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेको छौँ। सो थोरै कुराकानी हामी महेन्द्रकोबाट।
हजुरलाई महिन्द्राको जिप पिकअप केही चाहिएमा हाम्रो अथोराइज सोरुमहरू हामी नक्साल, पाटन, नारायणचौर र पानीपोखरीमा एभाइलेबल छौँ। हजुरलाई पिकअपहरू स्पेसली पिकअप नै चाहिएमा चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर चाहिँ हजुरले नोट डाउन गर्न सक्नुहुन्छ, 4414626, 4414629, 444419133, 4419134 र 4419800। यो पाँचवटा नम्बर छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र फाइनली हजुरहरूलाई पनि एकदम यो हाम्रो एरोमिक्सलाई जुन युट्युब च्यानल छ एकदम thank you so much भन्न चाहन्छु हामीले। जस्तै हाम्रो प्रोडक्टलाई चाहिँ लाइक एज इन युट्युबमा पनि हामीले प्रमोट गर्न पाइरहेको छौँ। We are very much thankful है सर। हस्, thank you.
Most welcome. Anyways guys, I hope तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। यस्तै यस्तै भिडियोजहरू तपाईँहरूलाई मन परेको खण्डमा तपाईँ कमेन्ट गर्नुहोला, यो सोरुमको चाहियो भनेर। I will try my best to हुन्छ नि त्यो सोरुम अथवा त्यो भिडियो पनि निकाल्नको लागि। सो आजको लागि नमस्ते, see you in next episode.